ज्ञानको अभाव भएको देश हो। यहाँ थुप्रै भाषण गर्छन् साथीहरू, यो ऋषिहरूको देश हो, कसको देश हो, हिजो थियो, तर आज यो भ्रष्टहरूको, मतिहाराहरूको देश हो। यो मौका परेसम्म यो देशमा सबैले भ्रष्ट नै नीति, भ्रष्ट नै अत्याचारी मान्छेहरू नै जन्माउने हो यहाँ। यो यसरी विकास भयो नि त यो देश त। त्यसैले हामीले यसरी यो देश टिक्न सक्दैन। हामीले के भन्यौँ भने इकोनोमिक लिबरलिजममा यो देशलाई लैजाउँ। अहिले त कन्ट्रोल इकोनोमी छ, हामी यो सबै कुरो भङ्ग गर्न चाहन्छौँ। राष्ट्रिय योजना,
अहिलेको इकोनोमिक जुन स्टाइलले चलिरहेको छ त्यसलाई भङ्ग गर्ने।
त्यो सबै राष्ट्रिय योजना आयोग होइन, यो संसदको सङ्ख्या होइन, यो जुन प्रदेशको संरचनाहरू जसरी बनिराखेका छन् होइन, इन्क्लुजन भनेर जसरी खर्च भइराखेको छ, जत्रो ब्युरोक्रेसी छ हामीसँग, यत्रो ठुलो ब्युरो, यो सबैलाई हामी रिस्ट्रक्चरिङ गर्न चाहन्छौँ। यो चुनावको खर्च, यो सबैलाई रिस्ट्रक्चरिङ गर्न चाहन्छौँ र प्राइभेट सेक्टरलाई अगाडि ल्याउन चाहन्छौँ।
ओके, एकैछिन म रोकेँ त्यसो भए तपाईँलाई। तपाईँले के भन्नुभयो भने जनताको जीवनस्तर परिवर्तन भएन, पञ्चायतकालमा भएन, राणाकालमा भएन, बहुदलमा भएन, गणतन्त्रमा पनि भएन भन्नुभयो।
एक्ज्याक्टली
यही कुरा नेपाली काङ्ग्रेसले पनि भनेको थियो 2007 सालदेखि। त्यसपछि गएर नेकपा एमाले पनि भनेको थियो, नेकपा माओवादीले पनि अहिलेको शिक्षा पनि काम छैन, साँच्चीकै परिवर्तन गर्छौँ भनेर 17,000को बलिदान पनि चढाएको पार्टी हो। यो त सत्य हो नि त, होइन?
हो।
अब तपाईँहरू आएर छुमन्तर गरेर चाहिँ कसरी परिवर्तन गर्नुहुन्छ?
छुमन्तर कसरी
एकैछिन, किनभने यिनीहरूले त आश्वासन दिए। अहिले नेपाली जनताले कसैलाई पनि विश्वास गर्ने आधारहरू रहेकै छैन। मैले मेरो बुवालाई विश्वास गर्ने अवस्था छैन, बुवाले मलाई विश्वास गर्ने अवस्था हटेको अवस्था छ अहिले साँच्चीको भन्दाखेरि, किनभने आश्वासन दियो नि त।
तपाईँलाई
मैले मेरो बुवालाई चाहिँ राम्रो सामान किनिदिन्छु भनेर चाहिँ आश्वासन दिएँ, तर किनेर कहिले पनि दिएन क्या, हो, किनकि दिएन नि त। अनि बुवाले मलाई पनि आश्वासन दिनुभयो एउटा मोटरसाइकल किनिदिन्छु भनेर, उहाँले पनि मलाई दिनु भएन। तपाईँहरू पनि त त्यही हो भनेर मैले ठोक्काका साथ भनेँ भने
त्यो अलिकति जस्टिफाएबल हुँदैन, किनभने काङ्ग्रेस र एमाले माओवादी पार्टीले इकोनोमिक पोलिसी चेन्ज गरे त खालि जनताको भावना भड्काउनलाई गरिबी हटाउँछौँ होइन, रोजगारी सिर्जना गर्छौँ भनेर त त्यो त जनताको भावनामा प्ले गरे मात्रै हो।
गरेन हो दिन्छौँ। तपाईँको पनि त ठ्याक्कै त्यही त आयो त त्यसो भए।
आएन। तपाईँले बुझ्नु भएन कि अथवा क्वेसन मात्रै गर्नु भएको छ।
होइन,
म तपाईँलाई भन्छु, काङ्ग्रेस एमाले माओवादीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले शासन गर्दाखेरि काहीँ इकोनोमिक लिबरलिजममा जान्छौँ, अर्थतन्त्रलाई दानी अर्थतन्त्र बनाउँछौँ, परोपकारी अर्थतन्त्र बनाउँछौँ भनेर भन्नुभएको छ र?
छैन।
छैन। अनि उनीहरूको अर्थनीति नै कन्ट्रोल इकोनोमी हो। उहाँ लिबरलिजमको त विरोधी हो। अर्थतन्त्रलाई उदार अर्थतन्त्र हुनुपर्छ, दानी अर्थतन्त्र हुनुपर्छ भनेर कुन चाहिँ काङ्ग्रेस र कम्युनिस्टले भनेका छन् र? उहाँहरू त विरोधी हो यसको।
होइन, उहाँहरू त रोजगारी दिन्छौँ, स्वास्थ्य फ्री गर्छौँ, शिक्षा फ्री गर्छौँ, अनि त्यसै गरेर रोजगारीको सिर्जना गर्छौँ, नेपालीको घर घरमा चाहिँ खानेपानीको व्यवस्था गर्छौँ, हामीले चाहिँ जीवनस्तर परिवर्तन गर्छौँ भनेर त बारम्बार भोट त लिए नि त।
भएन नि त, यो त भएन नि त।
त्यही त भने मैले पनि त्यही भनिरहेको छु।
किन भएन भनेर रुटमा जाउँ न हामी। रुटमा जाँदाखेरि किन भएन भने उहाँहरूको नीति नै गलत छ। तपाईँलाई झापा जानु छ भने बैतडीको टिकट काटेर पुगिन्छ र पुगिँदैन नि। तर काङ्ग्रेस एमालेको बसले कन्डक्टरले के भन्यो भने जानु चाहिँ ऊ बैतडीतिर थियो, तर झापाका मान्छेलाई पनि त्यहीँ हाल्यो र के भन्यो भने बैतडी जानुहोस् अनिखेरि फर्केर आउँला र झापा पुगौँला अर्को त 5 वर्षमा भनेर भन्यो उसले। जनताले पत्याए, ए ट्रेन त खाली नै रहेछ, जाउँ न त चढाउँ त भनेर चढाए मात्रै हो होइन।
ओहो हो हो ओहो
हामीले के भन्यौँ भने यो बैतडी जाने गाडी छुट्टै हो, झापा जाने गाडी छुट्टै हो।
ओके।
हामी झापा जाने मान्छेलाई झापैको गाडी चढाउँछौँ, बैतडी गएको गाडी बैतडी चढाउँछौँ भन्ने कुरा हो हाम्रो, किनकि नीति फरक छ। हामी उदारवादी नीति लिन चाहन्छौँ। इकोनोमिक लिबरलिजम भनेकै दानी अर्थतन्त्र हो त्यो। अहिले संसारमा अमेरिका, युरोप, जापान, तपाईँको चिनमा अहिले चलेको अर्थतन्त्र, अस्ट्रेलिया, जति पनि विकसित देशहरू छन्, OECD country भन्छौँ हामी, यी सबैले लिने इकोनोमिक लिबरलिजम हो। अर्थतन्त्रको विकास त्यसै हुँदैन होइन। तर नेपालमा त काहीँ नभएको होइन, चिनमा पनि नभएको उत्तर कोरियाको मोडलको अर्थतन्त्र छ नि त, तपाईँको भियतनामको अर्थतन्त्र छ नि त, भेनेजुएलाको अर्थतन्त्र छ नि त हामीसँग त नेपालमा होइन।
नेपालमा चाहिँ ओके।
प्लान्ड इकोनोमी हो नि त हाम्रो, योजना आयोग छ हामीसँग, कन्ट्रोल हाम्रो अर्थतन्त्र नै योजनामा आधारित अर्थतन्त्र हो, सिंहदरबारले दिएसी पाउने अर्थतन्त्र हो, रेड बुकमा उल्लेख भएको कुरो मात्रै पाइने अर्थतन्त्र हो। त्यसैले हामीले यसलाई कन्ट्रोल इकोनोमी भन्यौँ। नियोजित अर्थतन्त्र, काङ्ग्रेस एमाले माओवादीको अर्थतन्त्र नियोजित अर्थतन्त्र हो। यो र हामीले भनेको जुन दानी अर्थतन्त्र हो यो फरक हो। यो एक फरक मात्रै होइन, विपरीत हो, विपरीत हो, ठिक्क विपरीत हो।
विपरीत हो।
त्यसैले हामीले के भन्यौँ भने उहाँहरूको नीतिले कन्ट्रोल्ड इकोनोमी होइन, प्लान्ड इकोनोमी, उहाँहरूले राष्ट्रिय योजना आयोग सबैजना साथी राष्ट्रिय योजना आयोगमा जानुभएको छ। राष्ट्रिय योजना आयोग कसैले खारेज गर्छु भनेको छैन होइन। सरकारको खर्च हरेक सरकारले बढाएको छ। हामी ठिक्क यसको विपरीत सरकारले खर्च घटाउनुपर्छ भन्छौँ। हाम्रो नीति नै फरक छ र यो नीतिले हो देशको विकास हुने। तपाईँ दक्षिण कोरिया जानुहुन्छ नि, हाम्रा मान्छे जान्छन् दक्षिण कोरिया जहाँ इकोनोमिक लिबरल इकोनोमी छ।
काम गर्न जानु। ओहो।
उत्तर कोरिया प्लान्ड इकोनोमी छ, त्यहाँ त कोही जाँदैन नि त। र काङ्ग्रेस र कम्युनिस्टले चलाएको चाहिँ उत्तर कोरियाको मोडलको इकोनोमी हो, दक्षिण कोरियाको इकोनोमिक मोडल होइन, होइन।
ओके।
म एउटा नाम लिन्छु, फ्रेडरिक हायक भन्ने एकजना मान्छे छन्, ठुला इकोनोमिस्ट हुन् होइन। उनले प्रतिपादन गरेको सिद्धान्तको आधारमा OECD country चल्यो, बुझ्नु भएन, फ्रेडरिक हायकको मोडलमा, लिबरल इकोनोमीको मोडलमा। तर नेपालमा त लिबरल इकोनोमीको त सबैले विरोध गर्छन्, कम्युनिस्टहरू त सबभन्दा ठुला विरोधी हुन् लिबरल इकोनोमीको, पुँजीवादी भनेर भन्छन्।
विरोध गर्छ।
हामी तपाईँलाई साँचो कुरो भनौँ, नेपालमा पुँजीवाद स्थापना गर्न चाहन्छौँ, हामी पुँजीवाद स्थापना गर्न चाहन्छौँ।
पुँजीवादी स्थापना गर्न चाहन्छ।
तर थुप्रै मान्छेले अहिले दलाल पुँजीवाद भनेर कम्युनिस्टहरूको परिभाषामा यी होइन, अनि के अरे क्रोनी क्यापिटलिजम अहिले चलिराखेको छ भनेर भन्छन्। अहिले चलेको चाहिँ क्रोनी सोसियलिजम हो, जस्तै विनोद चौधरीले मात्रै नाफा कमाउनुहुन्छ होइन, अर्थात् कुनै एउटा ज्योति ग्रुपले मात्रै नाफा कमाउला अथवा चन्द्र ग्रुपले मात्रै नाफा, ढकाल ग्रुपले नाफा कमाउला, आइएमई, यी अनेक ह्यान्डफुल मान्छेहरू जो शासनको सत्ताको नजिक छन् तिनले मात्रै पैसा कमाउने अवसर पाउँछन्।
ओहो ओहो।
यसलाई क्रोनी सोसियलिजम भनिन्छ। अहिले समाजवाद विकृत समाजवादको अभ्यास हो।
ओके
हामीले यो अभ्यासलाई ठिक्क यसलाई फालेर हामी एउटा ओपन फ्री मार्केट इकोनोमी चलाउन चाहन्छौँ।
ओके
अर्थतन्त्रमा हामी ड्रास्टिक फरक छ, उहाँहरूको भन्दा ठिक्क विपरीत छ।
ओके।
त्यसैले हामीले अहिले अब यो अर्थतन्त्रले काम गरेन, यो समाजवादी अर्थतन्त्र क्रोनी सोसियलिजमले काम गरेन होइन। यहाँ अब सबै समाजवादका दलालहरू, दलाल समाजवादले काम गरेन होइन। तपाईँ जति पनि व्यापारीहरू छन् ती सबै कुनै न कुनै रूपमा समाजवादी सङ्गठनसँग आबद्ध छन्,
कुनै न कुनै पार्टीसँग छन् होला।
आबद्ध छन्। त्यसैले हामीले के भनेका छौँ, यो दलाल समाजवाद नेपालमा अभ्यास भयो, दलाल क्रोनी सोसियलिजम अभ्यास भयो। यसलाई ब्रेक गरेर कम्पिटेटिभ फ्री ओपन मार्केट इकोनोमीमा हामी जानुपर्छ। त्यसो हो भने त्यसले तिन चारवटा कुरा ल्याउँछ। त्यसले सरकारी खर्च घटाउँछ, त्यसले करप्सनलाई घटाउँछ, त्यसले रोजगारी वृद्धि गर्छ, त्यसले हो गरिब र धनी त हुन्छन्, हामीले कल्पना गरेको व्यवस्थामा पनि धनी र गरिब हुन्छन्, तर सबैले अवसर पाउँछन्, क्षमता अनुसार कमाउने अवसर पाउँछन् होइन।
ओके। उसले उसको जति क्षमता छ ऊ त्यति अनुसार कमाउन पाउँछ।
एक्ज्याक्टली। त्यसैले ल्यान्ड अफ अपर्च्युनिटी, यो हामी यो देशलाई अवसरको देश बनाउन चाहन्छौँ। जसरी अमेरिका छ त्यहाँ काम गर्न पाउँछन्, अस्ट्रेलिया छ काम गर्न पाउँछन्, जापानमा गएर को बेरोजगार बस्छ र होइन? एक दिन सुत्यो भने त त्यहाँ खानै पाइँदैन। हामी पनि हो त्यस्तै, सुतेर खान पाइँदैन, सबैले काम गर्नुपर्छ। जसले काम गर्दैन त्यसले खान पाउँदैन।
ओके। तपाईँको यो पार्टीमा चाहिँ कस्ता कस्ता व्यक्तिहरू चाहिँ हुनुहुन्छ अहिले?
लिबरल मान्छेहरू जो हामी पिसफुल ट्रान्सफर्मेसन चाहन्छौँ होइन, लिबरल मान्छेहरू, नेपाली हामी त लिबरल मान्छे हौँ नि त होइन, कसैलाई मारकाट गर्न नजाने, ढुङ्गा हान्न नजान्ने होइन, हो त्यस्ता मान्छेहरू नै छौँ हामी। त्यस्तै त्यस्तै मान्छे मिलेर मात्र हामी खोल्छौँ। आतङ्क फैलाउने, कसैलाई थ्रेट गर्ने, च्यालेन्ज गर्ने हाम्रो कुनै मनसाय छैन।
ओके ओके।
हामी कानुनले, कसैले भ्रष्टाचार गरेको छ कानुनले कारवाही गर्नुपर्छ, नियमले कारवाही गर्नुपर्छ। जस्तै हामी कहाँ अख्तियार छ, अख्तियार त काङ्ग्रेस एमाले आफ्नो पपेट बनाए होइन, त्यहाँ स्वतन्त्र मान्छे गइदिया भएदेखि भ्रष्टाचार नियन्त्रण हुन्थ्यो होला होइन। ब्युरोक्रेसीले काम गर्न सकेन। ब्युरोक्रेसीले काम किन गर्न सकेन त भन्दाखेरि त्यहाँ काङ्ग्रेस एमाले माओवादीले सङ्गठन खोलिदिए, त्यसो गर्दा ब्युरोक्रेसीले काम गर्न सकेन होइन। हामी त्यो चाहँदैनौँ। विश्वविद्यालयहरू प्रोफेसरहरू काङ्ग्रेस कम्युनिस्ट बने, विद्यार्थी काङ्ग्रेस नेवीसङ्घ र अखिल बने होइन, अथवा अर्को दलका कार्यकर्ता मात्रै बने, विश्वविद्यालयले काम गर्न सकेन, शिक्षकहरूले पढाउन सकेन, स्कुलहरू हाम्रा राम्रा भएनन्। किन भएनन् त भन्दाखेरि त्यहाँ शिक्षक भएनन्, त्यहाँ एमाले काङ्ग्रेस माओवादीका पार्टी कार्यकर्ताहरू भए, त्यसैले शिक्षाले हाम्रो स्कुल एजुकेसन हाम्रो बेटर भएन। हामीले के भन्यौँ भने तिमी जे गर्छौ, राजनीति गर्छौ राजनीति गर, ब्याङ्कर्स हुन्छौ ब्याङ्क खोल, तिमी उद्योगपति हुन पाउँदैनौ, तिमी उद्योगपति हुन्छौ उद्योगपति बन, तिमीले ब्याङ्क खोल्न पाउँदैनौ। हाम्रो समस्या त त्यही भएको हो नि त। त्यही मान्छे ब्याङ्कर छ, पैसा पनि त्यसैसँग छ, उद्योग पनि उसले मात्रै खोल्छ, अरूले पाउँदैन, त्यसैले लोन पाएनन् मान्छेहरूले, होइन? तिमी राजनीति पनि गर्ने, तिमी व्यापारी पनि गर्ने हुन सक्दैन। जस्तै म राजनीति गर्छु भने अब मैले शुद्ध राजनीति मात्रै गर्नु पर्यो, होइन?
जे हो एउटा पेसा लिएर अगाडि बढ्नु पर्यो।
त्यही पेसा, तिमी राजनीति छोडेर व्यापार गर्छौ it's okay, होइन? तर तिमी एट अ टाइम विनोद चौधरीजी नेता पनि हो व्यापारी पनि हो, यो सम्भव छ र?
छैन।
यस्ता कति व्यापारी छन्, कोही लाला चाचान होलान्, कोही के होलान्, कोही के होलान्, होइन? कोही विभिन्न थरका मान्छेहरू एट अ टाइम उनीहरू इन्डस्ट्रियलिस्ट पनि, अनि उनीहरू नै ब्याङ्कर्स पनि, उनीहरू नै नेता पनि। त्यसो गर्दाखेरि रिसोर्स जति ह्यान्डफुल मान्छेका हातमा गयो नि त। त्यसैले हामीले के भन्यौँ भने हाम्रो लिबरल इकोनोमिक पोलिसीले के भन्छ भने तिमी शिक्षक हुन्छौ शिक्षक मात्रै बन, नेता हुन्छौ नेता बन, it's okay, त्यो त आफ्नो चोइसेसको कुरा हो, कुन पेसा छान्ने के गर्ने भन्ने उसको इन्डिभिजुअलको राइट हो, होइन? हामीले त्यो भन्यौँ। त्यसैले हाम्रो सिद्धान्तले यो देश कायापलट हुन सक्छ भन्ने हामीलाई विश्वास लागेको छ। र अब सबै कुरो त भन्न सकिँदैन, होइन? हामी डिफेम हुन दिँदैनौँ, कसैलाई पनि जबरजस्ती गर्ने, होइन, अर्काको इज्जतमाथि क्वेसन गर्ने। हामी एन्टी डिफेम ल ल्याउन चाहन्छौँ। अर्काको सम्पत्तिमा आगो जलाउन पाइँदैन, प्रोपर्टी ल, हामी सम्पत्ति कानुन ल्याउन चाहन्छौँ। जनताका फ्रिडमहरू खोज्न कहिल्यै पनि पाइँदैन, त्यसैले एन्टी फ्रिडम ल लिएर आउँछौँ हामी, होइन? त्यसले जनताको, जस्तै अहिले त फेसबुक बन्द भयो भनेर आन्दोलन भयो, फेसबुक सरकारले बन्दै गर्न पाउँदैन, कुनै पनि कम्युनिकेसनको मिडिया सरकारले बन्द गर्नै पाउँदैन, त्यो इन्डिभिजुअलको राइट हो। फ्रिडम अफ स्पिचलाई ग्यारेन्टी गर्न चाहन्छौँ हामी, होइन? त्यसैले यस्ता कुराहरू इकोनोमिक लिबरलिजमभित्र पर्छ, होइन? दानी अर्थतन्त्रभित्र पर्छ, नम्बर एक। नम्बर दुई, म अर्को एउटा पनि अब यसलाई सपोर्ट गर्ने, हामी चाहिँ खास गरिकन व्यक्तिगत स्वतन्त्रता चाहने मान्छे हौँ, इन्डिभिजुअल फ्रिडम भन्छ, लिबर्टी भन्छौँ हामी। लिबर्टी, नेपालीहरू अमेरिका जान किन चाहन्छन्, अस्ट्रेलिया किन जान चाहे, युरोपियन देशहरूमा किन जान चाहन्छन्, होइन? भन्नुहोस् न, उत्तर कोरिया चाहिँ किन जान चाहेन त भन्दाखेरि उत्तर कोरियामा जानु नचाहनुको मतलब त्यहाँ लिबर्टी छैन, इन्डिभिजुअल फ्रिडम छैन, व्यक्तिगत स्वतन्त्रता छैन। अमेरिकामा व्यक्तिगत स्वतन्त्रता छ, त्यसैले नेपालीहरू उतै जान चाहे, होइन?
हो हो।
अस्ट्रेलियामा व्यक्तिगत स्वतन्त्रता छ, त्यसैले पढेको ग्रुप चाहिँ सकभर अस्ट्रेलिया छिर्न चाहे। त्यसैले त्यो कुरो हामी यहाँ ल्याउन चाहन्छौँ र हामीले के भनेका छौँ भने हामी इन्डिभिजुअल फ्रिडमवादी हौँ, हामी व्यक्तिगत स्वतन्त्रता चाहन्छौँ। तपाईँको जीवन तपाईँले डिसिजन गर्ने हो, अर्काले डिसाइड गरिदिने होइन, र तपाईँलाई सपोर्ट गर्ने हो। कानुनले, समाजले तपाईँले कसरी जीवनलाई चलाउन चाहनुहुन्छ त्यो तपाईँले सोच्ने हो, र त्यसलाई हाम्रा कानुनले, हाम्रो सोसाइटीले रेस्ट्रिक्ट गर्न सक्दैन, रेगुलेट गर्न सक्दैन। यस्तो समाज, एउटा फ्रिडमको समाज निर्माण गर्न चाहन्छौँ हामी।
फ्रिडमको समाज बनाउन चाहन्छ। ओके, तपाईँको यो राम्रो योजना जनताले पत्याइदेला नि त?
अनि जनतासँग के छ त विकल्प अहिले? कि त काङ्ग्रेस एमाले नै भइरहनुहोस्, होइन?
उहाँहरू त राजा पनि ल्याउन खोजेर
ठिक छ, राजाको पालामा पनि त यो त थिएन नि त, हिजो राजतन्त्रै त थियो नेपालमा, इकोनोमिक लिबरलिजम राजाको पालामा थियो र इन्डिभिजुअल फ्रिडम थियो र?
थियो।
त्यसैले कता जाने, त्यो त जनताको चोइसेस हो। हामीले जे अनुभव गऱ्यौँ, होइन, यो 30 40 50 वर्षसम्म, होइन, अब होइन, हाम्रो सिँगै उमेरमा तिनवटा व्यवस्था, हामीले चारवटा व्यवस्थामा जाँदैछौँ अहिले हामी, होइन? त्यसैले यो व्यवस्था परिवर्तनको जुन सूत्र नेपालमा विदेशीहरूले जुन खेलिरहेका छन्, नेपालभित्र विदेशीहरूको हेर्नुहोस्, म त के भन्छु भने 2-3 लाख मान्छे नेपालको तलब पनि खान्छन्, विदेशीको तलब पनि खान्छन् यहाँ नेपालीहरूले नै।
नेपालीहरूले नै।
तिनले अब ढाका टोपी र दौरा सुरुवाल लगाएपछि नेपाली हो भन्छौँ हामी, राष्ट्रवादी देख्छौँ, त्यस्तो होइन। त्यो दौरा सुरुवाल र ढाका टोपीभित्र अत्यन्तै नेपाललाई कुरूप बनाउने खेल विदेशीको पैसा खाएर गरिरहेका छन्। ती ब्युरोक्रेसीमा छन्, ती पोलिटिसियन्सहरूमा छन्, छिरेका छन्, पोलिटिकल पार्टीमा छन्, ती सेनामा छन्, पुलिसमा छन्, सबैतिर छन्, एभ्रिवेयर। विदेशीको पैसा खाएर ढाका टोपी र दौरा सुरुवाल लगाएर नेपाली बोलेर विदेशीको पैसा खाएर नेता हुने मान्छे त यहाँ थुप्रै छन् त, थुप्रै छन्, लाखौँ छन्, हजारौँ मात्रै होइन। यही गर्ने हो र नेपालमा आज हरेकलाई ल म असाध्यै राम्रो मान्छे हुँला र अर्को मभन्दा धेरै राम्रा मान्छे होला नि यो समाजमा, तर पासपोर्ट अब बिक्ने भयो त नेपालको।
भन्दै गरिसक्यो धेरै कन्ट्री।
अनि यो लेभलको ह्युमिलिएसन तपाईँले नेपालीहरूमा गरेर अनि फेरि काङ्ग्रेस कम्युनिस्ट हुन्छौँ अथवा नीतिमा कुनै परिवर्तन खोज्दैनौँ, होइन, यो कानुनी शासन समाप्त गर्छौँ, विधिको शासन अन्त्य गर्छौँ भन्ने हो भने त त्यो त जनतालाई छुटको कुरो हो, होइन। र मलाई विश्वास के छ भने जनताले अहिले तिग्रा ठटाउने, ढुङ्गा हान्ने, आगजनी गर्न त जसले पनि सक्ने रहेछ नि त, बुद्धिको कुरो पो नसक्ने रहेछ त, होइन। हामी बुद्धिका कुरा गर्छौँ, ज्ञानका कुरा गर्छौँ र समाजलाई आज बुद्धि भएको मानिस चाहिँ चाहिएको छ।
ओके, एउटा महत्त्वपूर्ण हजुरले कुरा गर्नुभयो, यहाँ 2-3 लाख मानिस नेपाली टाई सुट लगाएर अथवा नेपाली ढाका टोपी लगाएर चाहिँ विदेशी एजेन्ट बनेका छन् भन्नुभयो हजुरले चाहिँ।
हो हो
उनीहरू सबै पनि पढे लेखेका छन्, राम्रै पोस्टमा छन्, राम्रै ठाउँमा छन्, किन यिनीहरूले यो देशलाई ध्वस्त बनाउन खोजेर विदेशी एजेन्ट बने यिनीहरू?
हो। यस्तो छ, तपाईँलाई म युक्रेनको एउटा इक्जाम्पल दिन्छु। रुसले युक्रेनको दोनेक्स एरिया भन्ने ठाउँमा, दनबक्स दोनेक्स एरियामा प्रत्येक नागरिकलाई 10-15 हजार रुबल 10 वर्षदेखि पैसा दिइराखेको रहेछ उसले पहिल्यैदेखि, होइन।
पहिल्यैदेखि।
र पछि रुसले जहाँ हस्तक्षेप गर्यो त्यो एरियामा, त्यहाँ उसले यो रेफरेन्डम गरायो, होइन, के भन्छ, पिपुलको अभिमत लिएर तिमी युक्रेनमा बस्न चाहन्छौ कि रुससँग जोडिन चाहन्छौ भनेर उसले रेफरेन्डम गरायो। त्यो रेफरेन्डममा उनीहरूले रुससँग जान्छौँ भनेर भने। भूभाग त कसको थियो? युक्रेनको थियो।
युक्रेनको थियो। हो हो हो।
हो हो। त्यसकै निम्ति अनेक तपाईँ दुनियाँ त हामी जसरी सोझो तरिकाले मात्रै त हिँड्दैन नि त। भारत आज चुप्लाएर बसेको छ र?
छैन।
होइन, छैन नि। चिन चुप्लाएर बसेको छ र? छैन नि।
छैन छैन।
अनि 1.5 अरब पपुलेसन छ, त्यो पपुलेसनलाई कतै न कतै उसले खुवाउनु छ, तिनलाई रोजगारी दिनु छ, नभए नेपालकै जस्तो विद्रोह त्यहाँ थेग्न सक्छ भारतले?
सक्दैन।
होइन, त्यो त्यही रूपमा लिन्छ र यस्ता विद्रोह 2-4 लाख मान्छे निस्केर त्यहाँको सरकार ढल्यो भने भारत कति टुक्रा होला?
लिँदैन।
50 टुक्रा हुन्छ भारत।
50 टुक्रा हुन्छ भारत।
हाम्रो यहाँकै जस्तो आन्दोलन हुने र नेता भागाभाग गर्नुपर्ने हो भने भारत 50वटा टुक्रामा विभाजित हुन्छ। त्यसैले उसले के गर्छ? उसले त हेर्छ नि त दुनियाँ, होइन? नेपाललाई कसरी ट्रिट गर्दाखेरि भारत सुरक्षित हुन्छ, भारतले पनि हेर्छ। नेपाललाई के व्यवहार गर्दाखेरि मेरो चीन सुरक्षित हुन्छ, चीनले पनि हेर्छ। नेपालसँग व्यवहार के गर्दा उपयुक्त हुन्छ भन्ने कुरो त उसले पनि त हेर्छ नि, अमेरिका युरोपले हेर्दैन र?
ओ हो हो हो।
हो। त्यसैले यहाँ त अनेक किसिमको स्वार्थ समूह त हाबी छ त, होइन? गरिब देश हो, यहाँ मान्छेसँग पैसा छैन, रोजगारी छैन, उद्योग धन्दा खोलाउँ चल्दैन, होइन, चलाउन दिँदैन, नदिने पनि यिनीहरू नै हुन्, होइन? त्यसैले यो ग्लोबल साउथ भन्छौँ हामी, ग्लोबल साउथ र ग्लोबल नर्थ भन्छौँ। ग्लोबल साउथको पीडा चाहिँ के हो भने यहाँ मान्छे गरिब पार्ने र ग्लोबल नर्थतिर लिएर जाने, धनी देशहरूमा लिएर जाने, यहाँका मान्छेलाई गरिब राख्ने, यहाँका मान्छेलाई कन्ज्युमर बनाउने र धनी देशमा रोजगारीको लागि लिएर जाने। अहिलेको राजनीति त त्यही त हो, यहाँ सामान बेच्ने अनि तिनलाई यहाँका मान्छे लिएर गएर त्यहाँ काम उत्पादन गराउने, त्यो उत्पादन यहीँका मान्छेलाई बेच्ने र उसलाई दिएको जुन तलबबाट दिएको पैसा त्योभन्दा हजारौँ गुणा फेरि उतै लिएर जाने।
उत्पादन गर्न लगाउने,
अहिलेको राजनीति त यो हो त, विश्वको राजनीति त। हामीले यसलाई चिनेका छौँ, नेपाललाई अब त्यसो हुन दिँदैनौँ भन्ने दृढ विश्वास छ अहिले, त्यही हो।
त्यसलाई चिर्नका निम्ति त हो।
एक्ज्याक्टली,
भनेपछि यो विकल्पमा गइएन भने हाम्रो देश टुक्रा टुक्रा हुन्छ। त्यसो भए
एकदम स्वाभाविक हो त्यो, किनकि सधैँ यही रूपमा सधैँ आन्दोलन, हडताल, आगजनी, होइन, तोडफोडबाट देश चल्छ र?
चल्दैन।
देश चल्दैन नि, चल्नु हुँदैन। कोही न कसैले लिड नगरिकन हुँदैन, कसैले काहीँ न काहीँबाट स्थायित्व नआइकन हुँदैन। मान्छेहरू आफै भन्न थाल्छन्। दुर्गा प्रसाईजीले त एकचोटि भन्नुभएको छ त, बरु भारततिर विलय गरिदियो भने मोटरसाइकल त सस्तो चढ्न पाउँछन् केटाहरूले भनेर। हो, त्यो उहाँले भावनामा भन्नुभएको होला, तर त्यो सिम्बोलिक मिनिङ के छ भने देश सधैँ यसै गरेर चल्दैन, यो नक्सा यही रूपमा रहँदैन,
ओहो, हाम्रो देशको नक्सा यही रूपमा अब रहँदैन।
एकदमै यसै गरेर चल्न सक्दैन। यो देशमा कतै न कतै ज्ञानका कुरा नहुने हो भने, सिद्धान्तका कुरा नहुने हो भने, होइन?
फेरि नेपालीलाई ज्ञान र सिद्धान्तका कुरा मन पर्दैन नि त, उत्तेजना मनपर्छ, झगडा मनपर्छ, होइन, राम्रा कुरा मन पर्दैन।
एक्ज्याक्टली, हो हो। त्यसैले त यो स्थिति आज भोग्दैछौँ त हामी।
हिजो काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त हामीले कहिले एनालिसिस नै गरेनौँ। मैले त भन्दै आएको हो, आजदेखि होइन मैले गराएको। कङ्ग्रेसको नीतिले यो देश अझ 20 वर्ष कङ्ग्रेसलाई शासन गर्ने देश बन्दैन है, नीतिले बन्दैन। काङ्ग्रेस मान्छेसँग मेरो दुश्मनी होइन,
काङ्ग्रेसको नीतिले देश बन्दैन
यो काङ्ग्रेसको नीतिले यो देश बन्दैन।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूका नीतिले यो देश बन्दैन।
एक्ज्याक्टली यहाँ पर्सनल दुश्मनी कोसँग छ र?
नीतिसँग दोष।
नीतिसँग हो हाम्रो विद्रोह, नीति बेठिक छ। र अहिलेको यो आन्दोलनले नीति परिवर्तन अहिले पनि गरेको छैन। जेनजीको मोमेन्टले नीतिमा अहिले पनि काहीँ क्वेसन गरेको छैन। तपाईँलाई म एउटा मात्र इक्जाम्पल दिन्छु। तपाईँ आज ब्याङ्कमा आजको दिनमा 6 खर्ब जति लिक्विडिटी छ, 6 खर्ब जति कमर्सियल ब्याङ्कहरूमा होइन, तर लोन लिन त मान्छे लोन त पाएका छैनन्।
गए छैन, हो, लोन पाएका छैन।
हजारौँ मान्छे ब्ल्याक लिस्टमा छन्, जो अन्टरप्रेन्योरसिप गर्थे ती ब्ल्याक लिस्टमा छन्। नयाँ मान्छेलाई लोन दिँदैन गभर्मेन्टले। किन दिँदैन त भन्दाखेरि राष्ट्रिय वाणिज्य नेपाल यो नेपाल राष्ट्र ब्याङ्कको जुन पोलिसी छ त्यो पोलिसीले तपाईँले आज एक पैसा लोन पाउनुहुन्न, अर्को मान्छेले पाउँदैन, अर्को मान्छेले पाउँदैन। पोलिसीले
पोलिसीले चाहिँ
मोनिटरी पोलिसी भन्ने एउटा सिद्धान्त छ राष्ट्र ब्याङ्कले चलाउने, त्यो मोनिटरी पोलिसीले तपाईँहरूलाई लोन नै दिँदैन। कसैलाई लोन जाने अवस्थै छैन, त्यो नीतिले दिँदैन। ब्याङ्कहरू त लगानी गर्न चाहन्छन् नि त, तर दिँदैन। मोनिटरी पोलिसी भन्ने एउटा पोलिसी छ, त्यो पोलिसीले लोन प्रवाह गर्न दिँदैन। अनि के भन्छ सरकार? लोन लिनै आएनन्। किन लोन लिन आउँदैनन्? लोन दिन्छु भन त ओपनली। यो गभर्नरले आज भन्नुहोस् त, ल तपाईँहरूलाई कसलाई लोन चाहिन्छ आउनुहोस्, हामीसँग 6 खर्ब रुपियाँ नेट ब्यालेन्स छ ब्याङ्कमा, ल लोन लिन हामी लगानी गर्न चाहन्छौँ भन्नुहोस् त।
हामी लगानी गर्न चाहन्छौँ
तपाईँ जस्ता थुप्रै युवा लाइन लाग्छन् लोन लिनलाई, तर पोलिसीले दिँदैन।
तर पोलिसीले दिँदैन।
यो जेनजी मोमेन्टले पनि त पोलिसीमा रिफर्म गर्छु त भनेको छैन नि।
छैन छैन।
एकजना मान्छेले यहाँ पोलिसीमा म रिफर्म गर्छु भन्दैन। यहाँ मान्छेको पछाडि, व्यक्तिको पछाडि लाग्छन् मान्छेहरू। म छक्क पर्छु। त्यसैले यो देश ज्ञानको अभाव भएको देश हो। यहाँ थुप्रै भाषण गर्छन् साथीहरू, यो ऋषिहरूको देश हो, कसको देश हो, हिजो थियो, तर आज यो भ्रष्टहरूको, बुद्धिमती हाराहरूको देश हो। यो मौका परेसम्म यो देशमा सबैले भ्रष्ट नै नीति, भ्रष्ट भ्रष्ट नै अत्याचारी मान्छेहरू नै जन्माउने हो यहाँ। यो यसरी विकास भयो नि त यो देश त। त्यसैले हामीले यसरी यो देश टिक्न सक्दैन।